अलि नजिक, नजिक।
डेब्युको अनुभव कस्तो भयो? अब फर्स्ट टाइम घरेलु होम ग्राउन्डमा नै खेल्ने चान्स पाउनुभयो होइन, कस्तो लाग्यो डेब्यु गर्दाखेरि होम ग्राउन्डमा?
डेब्यु गर्दा अब एकदम खुसी लाग्यो होइन। अब हामीले बेस्ट पर्फर्मेन्स गर्ने भनेर त लागेको थियौँ, तर हाम्रो अब धेरै कमी कमजोरी भयो। ठिक छ, भोलि राम्रो गर्छौँ।
अब यसरी मिडल ब्लकरको रूपमा जानुभएको थियो टिममा होइन, पहिला पनि यही कोर्टमा खेलिराख्नु भएको, तर आफूभन्दा एकदम हाई लेभलको टिमसँग खेल्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ? पहिला नै एकदमै स्ट्रङ टिमसँग डेब्यु गर्नुभयो,
अब त्यो त उनीहरू अब उहाँहरू रिच पनि माथि हुन्छ, अग्लो पनि हुनुहुन्छ। अब हामी पनि अब के भन्ने,
अन्त के अरे रसियासँग डेब्यु गर्दा चाहिँ कस्तो महसुस भयो? एउटा हाई टिमसँग खेल्दा चाहिँ कस्तो महसुस?
कस्तो महसुस भयो?
अब यस्तो टफ टिमसँग गेम खेल्न पाउँदा एकदम खुसी लागेको छ।
त्यो गेम अगाडि तपाईँहरूले हिजो देखाएर अस्ति देखाएर जुन प्लानिङ बनाउनु भएको थियो नि, त्यो अनुसार खेल्न सक्नुभयो कि भएन टिम रसियनसँग?
हामीले अब सोचेअनुसार त खेल्ने भनेर त लाग्यो, तर सकेनौँ।
कति वर्ष हुनुभयो अहिले एकछिन 22।
म 22 वर्ष।
अलिकति आफ्नो खेल जर्नीको बारेमा भनिदिनु न।
खेल जर्नीको बारेमा भन्नु न, जस्तो न्यु डायमन्डबाटै हो?
कहाँदेखि सुरुवात गर्नु, कति मिनट कति
हजुर, म न्यु डायमन्डबाट।
कति वर्ष भयो न्यु डायमन्डबाट खेल्न थालेको?
म 2 वर्ष भयो।
के अरे रसियासँग अहिले डेब्यु गरिरहँदा चाहिँ कसलाई सम्झिनु भयो?
न्यु डायमन्ड कोर्टमा
विशेष कसैलाई सम्झेर
विशेष
छिर्दाखेरि कसलाई रिप्लेस गरेर गएको रे त्यहाँ जाँदा?
त्यस्तो खेल?
सरस्वती दिदीलाई हो?
नै, म सुरुमै।
सुरुमै जानुभएको थियो, जस्ट कोर्टमा छिर्दा चाहिँ कसको याद आयो, मतलब के भयो,
कोर्टमा छिर्दा फर्स्ट चोइसमै गएको हो आज?
हजुर,
कसको याद आयो अलिक भन्नु, मतलब घर परिवारको याद आयो कि?
अब मलाई यो ठाउँसम्म पुर्याउनु हुने गुरु कुमार सर अनि त्यसपछि गुरुहरू सबैजना।
हजुर।
ओके।
यो हो खेलाडी।